अरे
खोइ काम जबसम्म मिल्दैन तबसम्म पत्ती हामी टिप्दै टिप्दिनँ।
अनि नमानेको राम्रो। अब चाहिँ हाम्रो रेडी हुँदैछ ओह्रालो जानु।
त्यो दामी रहेछ हो, तर यहाँ उयो क्लिप लगाएको चाहिँ म केटाकेटी जस्तो लाग्यो नि त।
4% त गर्नुपर्छ भन्ने कुरो त्यो त जायज, हामी पनि त्यसको लागि त समर्थन छौँ त। किन भन्दाखेरि जति पनि
त्यस्तो त्यस्तो औँला ठहराइ ठहराइ त्यस्तो त्यस्तो कराउँदाखेरि पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू कतिजना नि एकदम थमथमाउने क्या त, त्यस्तो होइन, हुँदैन। यति बेला 101 भन्नुपर्छ। तपाईँले यो माग पुरा गरिदिनुहोस्, हामी पनि यिनीहरूको साथमा, लेबरहरूको साथमा छौँ।
अहिले पत्तीको लागि त हेर्नु, लेबर एक एकजनालाई गिरगिराउँदैछ टिप्नुपर्छ भन्दै, एउटाले होइन भन्छ अर्को।
लेबरहरू छ भने हामी पनि छौँ भनेर भन्नु त सक्छ नि त, हामी पनि छौँ।
फर्केको तपाईँ देख्न सक्नुहुन्छ। भोलि छ फेरि यहाँ भोलि।
पुरा हुँदैन तबसम्म हामी टिप्दैन।
तुम जाने र जाऊ ल।
जाने।
Guys, good morning and welcome back to my channel. I hope तपाईँ जाति कुशल हुनुहुन्छ होला। सो गाइस, अब तपाईँलाई यो एकदम न्यू डेमा एकदम welcome छ। आज एकदम 2-3 दिन भयो घाम चर्केको चर्केको छ, चर्केको चर्केको छ। मेरो सर्ट चाहिँ फुटेर झन्डै मरे जस्तो छ है। टाउको दुखेर घाम चाहिँ लाग्नु राम्रो, मलाई मनपर्छ, तर के हुन्छ पानी सुक्ने डर हुन्छ नि यता चाहिँ हो। अनि त्यो हो पिर। अन्त सो गाइस, आजको भ्लग त्यो हो। आज हामीलाई हिजो आएर चाहिँ साहेबहरू सबै आएर चाहिँ पत्ती टिप्नु भन्दै थियो। अन्त हाम्रो डिमान्डहरू जबसम्म पुरा हुँदैन हामी त पत्ती नटिप्ने भनेको नि त। सायद त हामीले छेकेँ, तर पनि दोस्रो पत्ती चाहिँ हामी टिप्दिनँ भनेको थियो। त्यो एग्रिमेन्ट भएर पछि पछि जबर्जस्ती गरेको गरेको छैन। अन्त आज जसले अब पत्ती टिप्दैन, जो फाल्टो मेलोमा जान्छ है, सिलाइमा जान्छ, त्यो नागा हुन्छ भनेको नि त। अन्त सो आज त्यही हुँदैछ गाइसहरू। आज के हुँदैछ है, मिटिङहरू छ हाम्रो। अब कुदाम झर्ने भन्दैछ होइन, टोक्री नबोकेर कुदाम झर्ने। अब हेर्नुपर्छ के हुन्छ। अन्त त्यो हो। अन्त हाम्रो डिमान्ड चाहिँ पुरा गर्नु मान्दैन, तर उनीहरूको पत्ती चाहिँ जबरजस्ती लगाएको लगाएको छ, फर्काएर हुन्छ के को हुन्छ। योपालि चाहिँ हामी नमाने, किनभने चाहिँ हाम्रो अब पहिला श्रमिक भवनबाट अब कस्तो चाहिँ है भएछ भने कति आमाहरू चाहिँ रुँदै फर्केको म पनि कहिले बिर्सिदिनँ। अन्त हामीले कुनै आफ्नो माग त मागेको होइन, कुनै अब त्यो दोस्रो अब अरूको माग त मागेको होइन नि त। त्यो हामीले पाउने अधिकार जो 20% थियो बोनस है, जुन हामीलाई पनि त अब झुक्काएर हालिदियो होइन, खर्च हालेको भने चाहिँ त्यहाँ चाहिँ के गर्यो, झुक्काएर हालिदिएको छ हामीलाई बोनस पनि। अन्त त्यस्तोसम्म गरेर पनि हामीले ल केही छैन, हामीले सबै कुरो मानिरहेको थियो नि त, ल ठिकै छ भनेर होइन, लु भनेर पनि अब हाम्रो डिमान्ड त हामीले पनि पुरा गर्नु पऱ्यो नि त। हाम्रो अधिकार, हामीले पाउने कुराहरू। अब यो महँगाइको समयमा 20% नै छ अझै। अब यो कहिल्यै हाम्रो आमा हुँदा यो कुरो 20% तर अहिले चाहिँ यो कुरा बढ्नुपर्ने हो नि त होइन, महँगाइ जमाना छ, उनीहरू पनि बुझ्नुपर्ने। त्यही डिमान्डहरू चाहिँ आज हामी माग्दैछौँ। र आज के हुन्छ गाइजहरू, तपाईँलाई म भ्लगहरू बनाएर देखाउँछु। तपाईँले मलाई मेरो भ्लगलाई एन्डसम्म हेरिदिनु र like and share and subscribe गरिदिनु। ओके गाइज, अहिले राखेँ, म तपाईँलाई अपडेट गराउँदै जाँदैछु। म चाहिँ अब निस्केँ। यो बाटोहरू नबिर्सिनुहोस् तपाईँले पनि, तपाईँलाई पनि थाहा भइसक्यो होला म कहाँबाट जान्छु भनेर। होइन, क्लिप किन लगाएको भन्नुहोस् त, यो क्लिप चाहिँ उयो भएर बेसी अगाडि कपाल अस्ति काटेको थिएँ कि नि, त्यो उयो भएर कपाल झरेको झरेको डिस्टर्ब दिन्छ कि, त्यही भएर चाहिँ मैले काटिदिएको। अन्त यहाँ चारो पनि लगिदिँदैछु निरुको सुँगुरलाई, भङ्ककलाई। ओके गाइस, घाम दिन चाहिँ दामी हुँदैछ। गर्मीले चाहिँ पवनमा मर्छ। देखाउँछु दिन कस्तो हुँदैछ। साङमाकोलाई पनि सोधेँ, साङमाको पनि मानेन रहेछ। अब साङमाको पनि यता आउँछ। आज मिटिङ के हुन्छ गाइस, अब हेर्नुपर्छ। अन्त आजको चाहिँ सायद अब आयो त्यो केही साह्रो जबर्जस्ती गरेको, हामी टिप्दिनँ भनेर चाहिँ टिप्दिनँ टिप्दिनँ होइन गाइसहरू, किन यस्तो गरेको होला हामीलाई श्रमिकहरूलाई। हाम्रो माग माग्दा पनि अब कति त डागा पुलमा अहिले मैले भिडियो हेरेको थिएँ, कति डागा पुलमा है, डागा पुल के कहाँ भन्दै थियो, सायद अनसन बसेको होला त्यहाँ श्रमिकहरू। हाम्रो 4% 20% बेसी पनि होइन, 4% हाम्रो 20% त मागेको, त्यहाँदेखि बेसी त मागेको छुइनँ र पनि है बुझिदिँदैन गाइजहरू, यस्तो छ। हामी चाहिँ अब आइपुग्यो। क्लिप कस्तो हाँसो देख्छ न, अगाडि कपाल उयो क्लिप लगाएर
मैले पनि पैसा नि उसले भन्दै गर्दा पैसा छुट्याएको चाहिँ मैले।
आउनुहोस् आज त के यहीँ टाइम बित्छ ल, पैसा त होइन यहाँ। गाडी भाडा यहाँ चाहिँ भेला भएर सबै पनि अब यहाँ धोबीको चौथामा भेला भएर चाहिँ हामी जान्छु। अन्त मिटिङ त होइन, सिटिङ चाहिँ होला जस्तो आज, सिधै सिटिङ होला जस्तो आज त, मिटिङ होइन। साङमा घरमा आउँछ होला जस्तो लाग्यो मलाई।
साङमाले लेखेर दियो अरे हिजो।
धेरै
काम जबसम्म मिल्दैन तबसम्म पत्ती हामी टिप्दै टिप्दिनँ भनेर दिइहाल्यो।
ए अँ आज उनीहरू फर्किनु गयो नि,
कति लेख्नु है, हामीले अस्ति पनि लेखेर दिएको हो त, यो एकपल्ट
दिइहाल्यो।
हाम्रो लिएको होइन, हामीलाई त जबरजस्ती किन गरेको?
भनेर।
टिप्नै हुँदैन।
ल भाइ बाजेले पनि अब के चाहिएको चाहिएको यो उमेरमा, बाजेको उमेरमा के चाहिएको चाहिएको। रोस लाग्दैन भनेछ।
थलीमा गयो भने रोज लगाइदिने।
अँ दाजु खै त्यो के गर्यो?
साङमा पनि लगायो पत्तीमा आज टिप्दैन अरे त उनीहरूले।
ए होइन नमानेको राम्रो हौ।
अन्त टर्जमले टिपेन र साङमा
हामी चाहिँ अब गएको यहाँ, अब तल गोदाम यहाँ राखौँ न ल त्यसो भए। अँ यहाँ
तलतिर बोक न, तल सिँढीतिर राख्नु।
ए ल हामी चाहिँ गएको अब तल। अँ हिँड्नु तल राखौँ खाजा, 9 बजी खाजा छ हो। अब चाहिँ हाम्रो रेडी हुँदैछ, ओह्रालो जानु लागि हो मिटिङको लागि। सबैजना आएछ यहाँ। जाउँ,
आधी मान्छे आएन रहेछ हौ, आधी मान्छे आएन रहेछ।
कहाँ आउँछ अन्त मिटिङको लागि चाहिँ हामी जाँदैछु। अब चाहिँ हामी जाँदैछु तल, अब मिटिङ के हुन्छ गोदाममा हामी जाँदैछु। यहाँ लेडिज फर्स्ट भन्छ दाजुले। अब सबैजना के हुन्छ मलाई म भिडियो बनाएर देखाउने छु कसो के हो। अँ त्यसो नभन न, कहाँ राख्नु खाजा हाम्रो? के त्यो
आउन सिँढीमा झुन्ड।
उहाँ झुन्ड होला।
आज एकता हाम्रो एकताको स्वेटर दामी रहेछ हो, तर यहाँ उयो क्लिप लगाएको चाहिँ म केटाकेटी जस्तो लाग्यो नि त। क्लिप चाहिँ खै यहाँ त हेर त, यस्तो भयो त।
क्लिप देखेर म हेर्नु नि मेरो छोरीको होइन मर्न चाहिँ यिनीहरूले छ्या हाँसेर
मेरो छोरीको क्लिप हरायो एक त बढीले पो लानु भएको रहेछ त।
जाउँ न यहाँ मिटिङ छ।
आज कसैले बन्द गर्दैछ, कसैले फेरि अब चिठी लिएर खोल्दैछ होइन। यो चाहिँ सबभन्दा ठुलो हाम्रो के भन्दाखेरि लेबर पक्षको चाहिँ हाम्रो कमजोरी भयो नि त। अब के भन्दाखेरि जुन कुरो चाहिँ अब जुन तपाईँहरूले हामी उठाइरहेको छ होइन, यो राम्रो कुरो हो। कस्तो भन्दाखेरि 20% र 4% चाहिँ गर्नुपर्छ भन्ने कुरो त्यो त जायज, हामी पनि त्यसको लागि त समर्थन छौँ त। किन भन्दाखेरि जति पनि स्ट्राइक हुँदैछ हामी बसिरहेको छौँ, हामीले यही मागको लागि त बसिरहेको छौँ होइन। आज के अरे अस्ति 8 दिन भयो हामी चुपचापै बस्यौँ होइन, नागा भयो कोही मानेन, अस्ति एक दिन बस्यो, हामी त्यो पनि मानिरहेका छौँ, आज पनि मानिरहेको छौँ। तर भोलि यो अवस्था नआओस् कि हाम्रो पनि बिचमा गएर बाध्यता भएर होइन, कसैको प्रेसराइजमा आएर अब जस्तै हामी यतिजना छौँ आज त के भन्दा हामीले के दिमागले सोचिरहेको छौँ, दिलले सोचेको छौँ नि त। भोलिको दिनमा यो अवस्था आउला कि हाम्रो लेबरहरूमाथि प्रेसराइज भएर जाँदा 7 दिन 8 दिन 9 दिन 10 दिन बन्द हुँदै गइसकेपछि बादमा त्यति बेला फेरि होइन हाम्रो त के अरे आज अब यो भन्दा चाहिँ अब मैले जुन शब्द भन्दैछु अहिले सोच्दा नराम्रो लाग्ला, तर भोलि तिनी यही कुरो पनि राम्रो होला। किन भन्दा
अब चाहिँ आउने दसैँतिर चाहिँ हामी यसो बिरामी चाहिँ नपरोस्, नटङ्गिनु परोस्।
तिनीहरूलाई फाइदाको लागि
भोट गर्न आउँछ, डेली भोट गर्न आउँछ
तिनीहरूलाई फाइदा छ र के पाउँछ त?
अन्त त्यो यो पत्तीको इम्पोर्टेन्स चाहिँ कति चाहिँ रहेछ?
दिएकै हो नि त।
दिएकै हो त। अन्त अस्ति पत्ती पनि टिपिदिउँ त अन्त होइन।
घरि बाजे आउँछ, घरि सेङ्ना मेङ्ना डल्लै हामीलाई आउँछ। अनि त्यो कति रहेछ यति बेला बुझ्नु पर्यो नि त।
सब बोकेर आउँछ है। हामीलाई दिने बेलामा चाहिँ खोइ
डायमन्ड भन्दा पनि किम्ती रहेछ नि यो त। अन्त अब हामीले यति साह्रो प्रेसराइज गर्दैछ हामीलाई।
अन्त अहिले हामी टिप्दिनँ भन्दा कुटुम र मारुम गर्नु आउँछ।
कसको
कसको आर पाएर चाहिँ गरेको?
कहाँको कहाँको मधेसी बिहारहरू आएर हाम्रै जग्गामा हामीलाई नै धम्की दिँदै
त्यस्तो गर्दैछ भने चाहिँ हामीले तिनीहरूसँग झुकेर चाहिँ पत्ती टिप्नु, केही नपाउने रुने पनि हामी टिप्नु
हाम्रो पनि बहिनीहरूको मनमा चाहिँ लाग्नुपर्छ है। अस्ति चौवामा आएर
गरी गरी चाहिँ हामीलाई चाहिँ कुट्नु आएको छ।
औरत केटाकेटीलाई औँली ठहराउँदै आउने
कहाँ लाग्छ हाम्रो मान्छेहरूलाई? लाग्दैन हौ,
लाग्दैन,
आफ्नो आफ्नो शर्तमा छ यहाँ, आफ्नो शर्त पुरा भयो भने भइगयो।
स्वार्थ त के आफ्नो पावरमा
त्यति बेला हाम्रै मान्छेहरू सब म्यानेजर पक्षमा लागेको थियो त।
आफ्नो एबिलिटी छ भनेदेखि यो त पाइहाल्छ त, अन्त त्यो शर्तहरू पुरा भइहाल्छ त। के अन्त त्यो ए चाप्लुसी गरेर नै यहाँ स्वार्थ पुरा हुन्छ भन्ने छ र? त्यस्तो त्यस्तो अम्ला ठहराइ ठहराइ त्यस्तो त्यस्तो कराउँदाखेरि पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू कतिजना नि एकदम थमथमाउने क्या त, त्यस्तो होइन, हुँदैन। यति बेला 101 भन्नुपर्छ, तपाईँले यो माग पुरा गरिदिनुहोस्, हामी पनि यिनीहरूको साथमा, लेबरहरूको साथमा छौँ।
अहिले पत्तीको लागि त हेर्नु, लेबर एक एकजनालाई गिरगिराउँदैछ, टिप्नुपर्छ भन्दै, एउटाले होइन भन्छ अर्कोमा अर्कोमा त पुरा गिरगिराउँदैछ, भुक्दैछ।
मनमा लाग्नुपर्छ क्या त यस्तो कुरा। जबसम्म आफ्नो एक अर्काको हाम्रो दाजुभाइ दिदीबहिनीलाई नराम्रो शब्द गर्दैछ भनेदेखिको मनमा लाग्दैन नि, तबसम्म हामीले यसरी नै हेला, यसरी नै होचो हो, यसरी नै शोषणहरू सहिरहनुपर्छ यहाँनिर।
होइन, मनमा लागेको यिनीहरूको फल्लाको बुहारी बोल्यो, ढुङ्गाको बुढी बोल्यो भन्ने त मनमा लागेर पोल पुऱ्याउने मात्रै मनमा लाग्छ।
लागेको छ, तर कुन तरिकाले यिनीहरूलाई यस्तो शोषण गर्यो त्यो चाहिँ हेरेको छैन।
बेसालको कुरा गरे अरे, रितु दिदीको घटनाको कुरा गरे अरे, यो त्यो जमाना होइन नि त, यो त्यो जमाना हो, यो त्यो जमाना होइन, त्यो जमाना त्यति बेला उनलाई त्यसरी नै साथ दिएको भए, उनीहरूलाई त्यसरी नै साथ दिएको भए आज
हुँदैन नि त। त्यो एन्ड्रोइड फोन बोकेको छ नि, चलाउनु नजानेपछि त्यो हुन्छ। अहिले सोसियल मिडियामा देखाइरहेछ त सबै ठाउँमा।
राइटमा बोल्थ्यो नि, राइटमा बोल्नेहरूलाई साथ दिएको भए आज हाम्रो यो दुर्दशा हुन्थेन नि त। तर आफ्नो आफ्नो स्वार्थको लागि उनीहरूको कुराहरू यता र उता पुऱ्याएर आज हामीलाई यहाँनिर नारी छामेको छ नि त।
हाम्रो मान्छे उस्तो हो नि त, हाम्रो मान्छेले
एकअर्कामा उयो छैन, राम्रो सम्बन्ध छैन, राम्रो रिलेसन छैन, यिनीहरू नेपाली हो भनेर चाहिँ अलग्गै चिनेको छ नि त।
छ भनेर
त्यो भएर चाहिँ यहाँनिर हामीलाई यसरी ढिटाइ गरेको, यसरी ढिटाइ गरेको।
बेत लाउँदै काम लाउनु मात्रै छ।
यति बेला त आफ्नो हक र अधिकारको लागि त एक एकजना आउनुपर्छ नि त अगाडि।
यही त एकता हुँदैन।
हिजो अस्ति आएको त्यो फिल्ड म्यानेजर धरीले त हामीलाई अस्ति देख्नु भएन,
अम्ला ठहराको हिजो अस्ति आउने
कराएको त्यो कति दिन चाहिँ बस्छ र?
कति दिन पनि हुँदैन। जो पनि होस्, जो पनि होस् कि यहाँनिर जो पनि म्यानेजरको चाप्लुसी गर्छ नि, नचल्ने दुवानी भएर बस्नुपर्छ, घरमा नचल्ने दुवानी भएर बस्नुपर्छ। उसले नि यति यति कुरा चाहिँ सोच्नुपर्छ, मैले केही नकमाए पनि एउटा बलामी चाहिँ कमाउनुपर्छ भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ नि त। त्यो त सोच्दैन रहेछ।
म्यानेजरले लगेर जान्छ पछि।
अहिले भन्दैछ त हामीलाई सपोर्ट गर्ने मान्छेहरू एक एकजना गर्दै तान्दै लान्छ, अझै सपोर्ट गर है भन्ने बेलामा क्या त।
म्यानेजरले लगेर जान्छ
हाम्रो यस्तो के देखेको छ नि त, बुझेको छ नि त।
हाम्रो मान्छे जाने त्यस्तै हो नि त फेरि, अलिकति आँच देखायो हो पुरुक्कै बाहिर जान्छ, के नै पाए जस्तै।
हुनु त होइन कि मैले कति सोच्थेँ होइन, हामी अब जेसुकै होस् हामी दिदी बहिनी दाजुभाइहरू नै मिल्नुपर्छ, यस्तो कुराहरू हाम्रो फाँस हुँदैन भन्ने तर अरूले त सोच्दैन रहेछ नि त।
उनीहरूले आफ्नै लागि मात्रै सोच्छ, हामी किन सोच्नु त अन्त?
आमामामा, त्यो नि त्यो दिदीहरूको कुरा गरेर त्यो नि त्यो दिदीहरूलाई पनि त्यति बेलाको समयमा साथ दिएको भएदेखिको सबै एक भएर साथ दिएको भए
अहिले यो आउँथेन नि त, समय आउँथेन,
यो समय आउँथ्यो, यस्तो दुर्दशा हुन्थ्यो, केही न केही त निस्किन्थ्यो नि त त्यहाँनिर।
त्यहाँदेखिको उता अहिले सोसियल
उहिलेको कुरा
यस्तै त्यहाँदेखिको यस्तो कमी कमजोरीहरू पक्रिँदै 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 गएर चाहिँ नि आज हामीलाई न त टोइलेटको छुट्टी दिन्छ न त
जग्गा जग्गा पाइरहेको छ टोइलेटको छुट्टी।
यही कमानको पाइर, यही कम्पनीको रिसी हातमा पाउँछ।
तर त्यस्तो कुराहरू त हामीले
सबै कुरा तिमीहरूलाई दिइरहेको छ नि त, हामीले पैसा
त्यसै कारण त उनीहरूले दिँदैछ त। यही कम्पनीको अरू बगानमा टोइलेटको छुट्टी डल्लै
दिन्छ अरे। छ अरे, छ अरे।
पाइरहेको छ नि, हाम्रोमा चाहिँ यस्तो छ नि त, यस्तो छ कि
चकबरमा त्यस्तो छ अरे।
हाम्रो त खाएको छ।
खोज्ने कुरोहरू चाहिँ खोजिदिँदैन।
उनीहरूलाई ओटी पनि घन्टाको हिसाबमा ओटी दिन्छ अरे, हाम्रोहरूलाई कति 150 रुपियाँमा, त्यो पनि घरि काटिदिन्छ, टाङ पुगेन अरे, घरि के पुगेन। उनीहरूको त घन्टै पछि 100 रुपियाँ लाग्छ।
189 दिन 80 दिन पुग्नुपर्छ होइन, एक दिन पुगेन भने पनि काटिदिन्छ, काटियो भनेर भन्छ।
खोइ फाल्टु बगानबाट ल्याएकोलाई डल्लै फेसिलिटी दिइरहेको छ त, हाम्रो कमानको लागि त्यसरी खुसी राख्नु नि, आफ्नो गार्डनको लागि।
फाल्टो पनि आउनु दिनु हुँदैन,
सब बन्द गरिदिनुपर्छ,
सबै
बाहिर कमानको पत्ती ल्याउँछ त्यो पनि ल्याउनु दिनु हुँदैन,
ल्याउनै दिनु हुँदैन।
पाउने हक सबैले दिन्छ, हामीलाई त दिँदैन नि त है। हामीले जति नै पाउँछ, हामीले
त्यो अब यो हाम्रो 250 रुपियाँ मात्रै छ होइन, 250 रुपियाँ मात्रै छ। त्यो 250 रुपियाँमा हामी केही गर्नु पनि सक्दैनौँ। होस् बरु।
आखिर हामी बोनस पनि त
बनाउनु सक्दैन है।
होस् बन्द भए पनि होस्, त्यो मिसिनहरू पनि बन्द गर्नुपर्छ।
त्यही त।
भनेर पावर देखाउनु पत्ती टिप्छ, पत्ती टिप्छ होइन।
सबै बन्द गर्नुपर्छ। आजदेखि हाम्रो नागा भयो कोठी सोठी सबैको मान्छे निकाल्नुपर्छ, सबैको निकाल्नुपर्छ मान्छे,
सबै
कोही पाउँदैन, कोही पाउँदैन, भइरहोस्।
कोठी सोठी सब निकाल्नुपर्छ।
नागा भए सबै हुन्छ।
मङ्गरजुङहरू पनि आएको रहेछ।
आउनु पऱ्यो नि त अन्त,
सबै हुनु पऱ्यो नागा।
सबैमा छ नि त अहिले, सबै कमानमा भइरहेको छ। हो
सबै निकाल्नुपर्छ मान्छे।
पुलिसहरू उहाँको लागि त
हामीले के गरेको छौँ र पुलिस बोलाएको हामीलाई।
यहाँनिर पुलिसहरू मिटिङ हुँदैछ। अब के हुन्छ यो मिटिङ पनि मिडियाहरू आउनु भएको छैन यहाँ के। अन्त हामी चाहिँ यहाँ बसेको, अन्त के भन्दैछ, गरम भएर बसिरहेको छ हामी।
को अरे?
अरे बडीगार्डहरू बोलाएर है बोलाउँछ।
हाम्रो निम्ति त मागेको माग पनि दिँदैन है।
यङ ब्लडले के त बोल्दैन होइन निरु, उनीहरूको लागि त बडीगार्ड हो, हाम्रो लागि त छैन। मुटु हल्लिन्छ नि त बडा साहेबको त्यो थाम्नु बोलाएको होला।
मुटु थाम्नु।
अन्त म यहाँ मिडिया यसकै मिडियासँग बात मार्दैछ। अन्त हामी चाहिँ यहाँ बसेको, अब के हुन्छ बडा साहेब पनि निस्केछैन, निस्केर डिसिसन गरिदिइहाल्नु नि, ढुक्कै हुन्थ्यो।
माया लाग्दो हामी है, आफ्नै पैसाको लागि जहिले पनि यसरी
बस्नुपर्छ है गाइजहरू, आफ्नो पैसाको लागि सालै पछि यो सबैजना बसिरहेको छ। हेर्नुहोस् है गाइजहरू, किन हामी मात्रै पाउनु होला नि त, अरू कसले पाउँदैन होला यहाँ। अब कति बेला हो उयो त निस्क्यो। अब को बोल्छ र यहाँ यतातिर? कोही बोल्दैन भन्छ, को बोल्छ? कोही बोल्दैन। के हाँस हौ यिनीहरू त, के भन्न त हौ निरु त लु भन त के आज हामीलाई अब यो खाएर चाहिँ लड्नुपर्छ है। हामी त यो मोमो
सुँगुरको बोसो अन्त बन्दाकोपी अन्त
सुँगुरको बोसो मात्रै
हजुर, त्यो अलिकति रुच्छ भनेर हालिदिएको।
हजुर हजुर
हजुर हजुर, अलिक खाऊ न, तिमीलाई कम्ती भयो।
मलाई दामी यहाँ गालाउ
चाना ल्याउ न चाना। एकताले सब्जी के ल्यायो यो बन्दाकोपी त म
एकदम ल्याएको उहिलेको मोमो।
स्वामीले ल्याएको म।
कस्तो भएछ गाइसहरू?
दामी
यम्मी। यदि ल्याउँछ तिमी त्यो चाना
हालेर खानु पऱ्यो नि।
हालेर बसु बसु।
खायो भने पो करन्ट लागेको जस्तो त है।
आँखामा पिरो गयो मेरो त।
ला तर त मुखमा खा भनेर त कहाँ दल्नु
खाइ गङ्गुली खाए ल।
खाएल।
म त अचार खान्छु।
दामी।
म यसमा खान्छु।
एकछिन हल्ला नगर, नानाले भन्दैछ हौ। लु
आफ्नै लागि हो, आउनै पर्यो नि त।
लु भन्नु नाना, भोलिको लागि
होइन नि, यो हालिदिन्छ नि।
हाम्रै लागि अब उत्तर कन्या बोलाउँदैछ, अब कतिजना जाने कि के गर्ने फेरि त्यो पनि है सल्लाह गरेकै राम्रो। तल सिलगढी
गरम छैन।
भेला हुन्छ त उत्तर कन्यामा हो।
अब जाने होइन, एक गाडीहरू जानु पायो भने पनि धेरै हो होइन। अब हाम्रो साङमाबाट आउने आयो भने त हुन्छ हो। साङमा त्यस्तो अब नामै आउँछ, टर्जमबाट आयो भन्ने चाहिँ हुन्छ।
अन्त नभए सल्लाह गरेर कतिजना हुन्छ है, गयो भने हुन्छ। यसो पैसा सैसा उठाएर होइन के गर्नु अब ननिस्किने रहेछ साहेबहरू पनि होइन। घाँस काट्ने
बडा कोठीबाट निकाल्दै आउनुपर्छ।
छोटा कोठी सबै कोठीकोहरू पनि यहाँनिर हुनुपर्छ हो, किनभने यो चाहिँ सबैलाई चाहिएको हो होइन, सबैलाई चाहिएको हो।
घरमा बस्ने
यहाँनिर हामीलाई मात्रै चाहिएको होइन। तपाईँहरू पनि आफ्नो अधिकारको लागि है आफै लड्नुपर्छ, आफै आउनुपर्छ, बोल्नुपर्छ है। अब जमाना गयो, त्यो कसले बोलिदिन्छ कसले बोलिदिन्छ भन्ने जमाना चाहिँ गयो नि त। आफ्नो लागि आफै लड्नु सक्नुपर्छ। अब म त बार बार यही भन्छु, आफ्नो लागि चाहिँ आफै लड्नु सक्यो भनेदेखिको चाहिँ।
हेर्नुहोस् है, कति अन्याय कति शोषण छ हामीलाई यहाँनिर हो। भारत स्वतन्त्र भयो भन्छ नि, तर हामी त खै स्वतन्त्र भएकै छौँ त, भएकै छौँ हामी त। अब सास पनि अब यो पनि हामीले छोड्यौँ भने चाहिँ सास पनि अब उनीहरूको खुसीले मात्रै फेर्नुपर्छ है, उनीहरूको खुसीले मात्रै फेर्नुपर्छ सास पनि। अब यति भन्दै है के गर्ने सर, जाने हो कि भोलि?
भोलि के गर्नु भन न केटीहरू।
को को जाने?
सबैजना बसिरहेछ। अब चाहिँ यति सल्लाह गरेर जाने।
सबजना कुरा त त्यही हो, त्यही भन्नु जानु त रेडी छ नि होइन, त्यही हो मेन त त्यही हो नि।
भोलिको लागि के हो, रेडी छ नि? अँ,
एक गाडी जस्तो भए पनि गयो भने त धेरै।
गाडी भाडा उठाएर गएको फर्केको तपाईँ देख्न सक्नुहुन्छ। भोलि पनि छ फेरि यहाँ, भोलिको चाहिँ के हुन्छ मिटिङ। काइलामा कहाँबाट जाने? जाउँ न अन्त। फर्केको अब यहाँ खै गाइजहरू, अब आजको मिटिङ त सक्यो, अब भोलि पनि छ, भोलि पनि नटिप्ने होइन। जमुना ड्यालिङ, जमुना यसलाई पनि भेट भयो।
जबसम्म अब हाम्रो माग पुरा हुँदैन तबसम्म हामी टिप्दैन।
तिमी जाने त
जाने दुःख गर्ने,
घरको लागि त
गोदाममा ताला झुन्डिने,
त्यही बेचेर खाने जमुना गयो त्यो बुढिया त ऊ अगाडि जा छिटो।
बेचेर खाने।
जमुना त के बेच्दा आएको, के बेच्दै आएको होला केटीहरू, के बेच्दा आएको?
राजकुमार र राजकुमारी।
जाऊ ल बाई। के हो राम्रै भारी बोकेको जतिकै जान्छ तिम्रो त। गाइजहरू म चाहिँ अब खाना खाएको अझ यो घरमा आएर नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेँ, लुगासुगा फेरफार, त्यहाँपछि टाको सिसाहरू धोएँ, अन्त काम भयो मेरो आज, घाम लागिरहेछ नि त, त्यही भएर गाइस। अन्त आजको भ्लग के कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु ल। भोलि पनि मिटिङ छ है, भोलिको पनि हुन्छ, भोलि पनि तपाईँलाई हालेर म देखाउने छु गाइस। र मेरो भिडियोलाई म यहीँसम्म इन्ड गर्छु। तपाईँले मेरो भिडियोलाई मन पराइदिनु होला। अन्त सरहरू चाहिँ जबरजस्ती पत्ती भनेको नि त, हामीले नटिपेको, जबसम्म हाम्रो माग पुरा हुँदैन होइन, नटिप्ने भन्दैछु। अन्त त्यो हो, भोलि पनि छ, भोलिको पनि भ्लग बनाएर देखाउँछु तपाईँलाई। सो गाइस अहिले राखेँ, टेक केयर, बाई बाई। हेर्नु न पिसिसहरू कि हावाले स्याम्पो बनाइदिएछ, सिसाहरू सुकाएको थियो नि त, लुगा धोइधोइ।